साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भुन्टीलाई बचाउनको लागि सुकुमाया आइसकेकी छिन् भन्ने कुरा थाहा पाउन सक्छौँ। साथीहरू, भूपेन्द्रका घर परिवारले भुन्टीलाई दुःख दिइरहेको बेलामा भने सबै प्रमाणहरू लिएर सुकुमाया भने भुन्टीलाई बचाउन भूपेन्द्रको घरमा आइसकेकी छिन्। भुन्टीको लागि सबै प्रमाणहरू भेला पारेर आइसकेपछि भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारहरू सबैले अहिले भने भुन्टीसँग माफी माग्नु परेको छ। अनि भुन्टीलाई फसाउन खोज्ने ती भूपेन्द्रका दुश्मनहरूले पनि सुकुमायाले गर्दा भूपेन्द्रले तिनीहरूलाई सजाय दिइसकेका छन्। साथीहरू, यसरी भुन्टी निर्दोष भएको कुरा थाहा पाइसकेपछि भने भूमिका अनि बालकुमारी भने एकदमै दुखी भएका छन्। तिनीहरू भने भुन्टीलाई पहिलेदेखि नै फसाउन चाहन्थे। तिनीहरूले भुन्टीलाई पहिले पनि निकै दुःख दिएका थिए, त्यसकारण यसचोटि पनि भुन्टीलाई फसाउने सोचिरहेका थिए। तर सुकुमायाले सबै प्रमाण लिएर आइसकेपछि भने तिनीहरूको त्यो सपना पुरा हुँदैन। भुन्टी निर्दोष साबित भएर भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीसँग अहिले भने माफी मागेका छन्। साथीहरू, सुकुमायाले सबै प्रमाण लिएर भूपेन्द्रको घर परिवार मिल्यो भन्ने कुरा थाहा पाइसकेपछि भने भुन्टीका ससुरा अनि भुन्टीका यता घरपट्टिबाट बुवा आमा अनि दाजु टोकले पनि एकदमै खुसी भएको कुरा भने गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागबाट हामीले थाहा पाउन सक्छौँ। साथीहरू, भूपेन्द्र र भुन्टीको सम्बन्ध सुध्रिनुमा सबैभन्दा ठुलो हात भनेको टोकलेको छ। यदि टोकलेले सुकुमायालाई यी सबै समस्याहरू नभनिदिएका भए आज यो समस्याको समाधान हुने थिएन। भुन्टीले त्यस्तै दुःख पाइरहेकी हुने थिइन्। सुकुमाया त्यसरी आएर भुन्टीलाई बचाउने थिएनन्। साथीहरू, सुकुमाया काठमाडौँ आएका कारण उता आमालाई भेट्न गएकी थिइन्। टोकलेले त्यही मौका पारेर सुकुमायालाई सबै समस्याहरू बताइसकेपछि सुकुमायालाई पनि भुन्टीलाई बचाउन मन लाग्छ, भुन्टीलाई त्यो घरबाट निकाल्न मन लाग्छ अनि सबै प्रमाणहरू खोजेर भुन्टी भए ठाउँमा लिएर जान्छन्। त्यसले गर्दा अहिले भने भुन्टी र भूपेन्द्रको सम्बन्ध सुध्रिसकेको छ। साथीहरू, भुन्टीमाथि भुन्टीले नगरेको कामको आरोप लगाएका भूपेन्द्रका घर परिवारले भने त्यसरी भुन्टीलाई फसाउन खोजिरहेका थिए। भुन्टी भने मलाई तिनीहरूले फसाउनेको हुन्, तिनीहरूसँग धेरै धन सम्पत्ति छ, मसँग त केही पनि छैन, तिनीहरूले पैसा पावर लगाएर मलाई फसाउँछन् कि भन्ने सोचेर भुन्टी भने प्रहरी चौकी जान मानेकी थिएनन्। तर भूपेन्द्रका घर परिवारले भने भुन्टीलाई गलत सोचेर त्यसकै गल्ती छ र त त्यो प्रहरी चौकी जान मान्दिन भनेर त्यसलाई जसरी भए पनि प्रहरी चौकी जाने निर्णय गरिरहेका हुन्छन्। उता भूमिकाले त भुन्टीलाई त्यसले तपाईँले त्यसलाई एक दुई झपट हानेर त्यसलाई जबरजस्ती गरेर भए पनि प्रहरी चौकी लानु पर्थ्यो, तपाईँले त्यसरी छोडिदिनु हुँदैन भन्दै गर्दा भुन्टी ठ्याक्कै आइपुग्छिन्। त्यस पछाडि भुन्टीले भने भूमिकालाई कराउन थाल्छिन्, तिमीहरूका घर परिवारले जे जे भनौँ म त्यतै गर्नु, मैले नगरेको कुराको तिमीहरूले किन मलाई आरोप लगाएर मलाई सजाय दिन खोज्दैछौ, मैले गल्ती नै गरेको छैन भने तिमीहरूले कुटे पनि मारे पनि म प्रहरी चौकी त जाँदै जान्न, बरु तिमीहरू आफै जाऊ भनेर भुन्टीले तिनीहरूलाई कराउन थाल्छिन्। अस्ति नै मैले तपाईँका दुश्मनहरूलाई कराएकी थिएँ, त्यसैको बदला लिनको लागि म माथि यस्तो नचाहिँदो आरोपहरू लगाएर मलाई फसाउन चाहिरहेका रहेछन्। मैले यो सबै कुरा भने तपाईँको दुश्मन फोनमा कुरा गर्दै गरेको सबै सुनेको हो, त्यही भएर मलाई अनि तपाईँलाई छुट्याउनको लागि अनि तपाईँको व्यापारमा घाटा होस् भनेर यो सबै योजनाहरू तपाईँका दुश्मनहरूले बनाएका हुन्। त्यही भएर अब हामी सबै मिलेर मलाई प्रहरी चौकी लाने काम होइन, ती तपाईँका दुश्मनहरूलाई प्रहरी चौकी लिएर जानुपर्छ, त्यही भएर अब गइहालौँ तिनीहरूलाई प्रहरी चौकी लिएर जान भन्दाखेरि भूपेन्द्रले भने भुन्टीको कुरा स्वीकार्दैनन्। उता भूपेन्द्रका दाजुले जाउँ भन्दा पनि भूपेन्द्रले मान्दैनन् अनि भूमिकाले त झन् भुन्टीलाई अर्को आरोप लगाउँछिन्, रातभरि कुन चाहिँ केटासँग कुन चाहिँ नेतासँग बसेर आयो अनि अहिले आएर यसरी ठिक्क पार्छौ। भूमिकाले भुन्टीमाथि यसरी नराम्रो आरोप लगाउँदाखेरि भुन्टीलाई पनि रिस उठ्छ अनि भुन्टीले भने भूमिकालाई त्यहीँ थप्पड लगाइदिन्छन्। साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलमा भने भूपेन्द्र त्यसरी प्रमाण लिएर त्यो दुश्मनहरूलाई सजाय दिन जान नमानिसकेपछि भने सुकुमायाले भने आफूले टेलिकम गरेर ल्याएको अडियो रेकर्डको प्रमाणसहित त्यहाँ सुनाउँदै आउँछिन्। साथीहरू, भुन्टीमाथि भूपेन्द्रका घर परिवारले नराम्रो व्यवहार गरिरहेका छन् भन्ने कुरा सबै सुकुमायालाई पनि थाहा भइसकेको हुन्छ।
हुन्छ। त्यसै कारण उनले सबै प्रमाणहरू जुटाएर भुन्टीको घरमा आएकी हुन्छन्। भूपेन्द्रले भुन्टीमाथि नराम्रो व्यवहार गरिरहेका छन् भन्ने कुरा थाहा पाइसकेपछि सुकुमाया आएर भूपेन्द्रलाई कराउन थाल्छन्। तैँले त्यसरी प्रमाण खोजेर ल्याउँदा पनि त्यसलाई सजाय दिन जाम भन्दा पनि मान्दैनस्, अनि तँ आफै यसरी निर्दोषलाई दोष लगाएर चाहिँ चुप लागेर बस्न चाहिँ सक्छस् भनेर भूपेन्द्रलाई भने सुकुमायाले कराएकी छिन्। यसरी सुकुमाया आएको देखेर भूपेन्द्रका घर परिवारहरूलाई हामीले एकदमै डराएको अवस्थामा देख्न सक्छौँ। उता भूमिका पनि भुन्टीलाई फसाउन चाहन्थिन्, किनभने भुन्टीले सँगै बसेर भूमिकाकै अगाडि त्यो भूमिकाको बोयफ्रेन्डलाई फोन गरेर थर्काएकी थिइन्। तर भूमिका भने भुन्टीलाई फसाउनको लागि मलाई थाहा छैन यसले कसरी फोन गरे भनेर भुन्टीलाई फसाउन चाहन्थिन्। तर सुकुमायाले त्यसरी रेकर्ड लिएर आइसकेपछि भने सबै कुराको प्रमाण फेला परिसक्यो। त्यस पछाडि भूपेन्द्रले पनि आफ्नो गल्ती स्वीकारेर भुन्टीसँग माफी माग्छन्। सुकुमायाले प्रमाण स्वरूप अडियोको रेकर्ड लिएर आउँदा भूमिकाले त उल्टै तिनीहरूले हामीलाई फसाउनको लागि, हामीलाई झुक्क्याएर भुन्टीलाई निर्दोष साबित गर्नको लागि एआईबाट बनाएर ल्याएको भनेर तिनीहरूले दोष लगाउन समेत भ्याइन्। तर सुकुमायाले अरू पनि प्रमाण साथै लिएर आएकी थिइन्। सुकुमायाले भूमिकामाथि जबरजस्ती गर्ने भूमिकाको बोयफ्रेन्डलाई पनि सँगै लिएर आएको देखेर भूपेन्द्रका घर परिवारहरू छक्क पर्छन्। उता भूपेन्द्र त यसलाई हामीले पहिले नै प्रहरी चौकी लगेर जेल हालिसकेका थियौँ, तर यो कसरी बाहिर निस्क्यो भनेर उल्टै सुकुमायालाई प्रश्न गर्न थालिसकेपछि सुकुमायाले पनि भूपेन्द्र अनि उनका घर परिवारलाई भन्न थाल्छिन्, तिमीहरूलाई निर्दोष मान्छेलाई गलत देखाउनदेखि बाहेक अरू के नै आउँछ र? आफ्नो घर वरिपरि, आफ्ना बिजनेस वरिपरि कतिजना शत्रु छन्, कसले आफूलाई गिराउन खोज्दैछन् अनि कसले आफूलाई नराम्रो गर्न सक्छन् भनेर तिमीहरूले हेर्न सक्दैनौ। सुकुमायाले भने त्यस पछाडि भूपेन्द्रलाई यो सबै काम गर्ने भनेको अरू कोही नभएर तिम्रा दुश्मनहरू हुन्। त्यो पल्लो घरको मोटे पनि यसमा सहभागी भएको रहेछ, त्यसले नै यो सबै योजना बनाएको रहेछ। त्यसले नै गाउँभरिका मान्छेलाई पैसा खुवाएर भुन्टीलाई त्यसरी गलत देखाउन खोजिरहेका रहेछन्। यति भनेर सुकुमायाले भूपेन्द्रलाई सम्झाउन थाल्छिन्। त्यस पछाडि भूपेन्द्रले पनि त्यो भूमिकामाथि जबरजस्ती गर्ने केटालाई सोध्न थाल्छन्, तँ कसरी बाहिर निक्लिस् अनि तैँले किन अस्ति झुटो बोलिस्, किन भुन्टीलाई फसाउन खोजिस् भनेर भूपेन्द्रले त्यो केटालाई सोधिसकेपछि भने मलाई तपाईँका दुश्मनहरूले बाहिर निकाल्छु भनिसकेपछि मैले त्यसरी झुटो बोल्नु परेको हो, तिनीहरूले नै यसो यसो गर भनेर मलाई भनेका थिए, मलाई पनि कतिखेर जेलदेखि बाहिर निक्लिनु भएको थियो, त्यसै कारणले मैले जेलदेखि बाहिर निक्लिनको लागि झुटो बोलेको हो, तर मलाई माफ गरिदिनुहोस्, अबदेखि म यस्तो कहिले पनि गल्ती गर्दिनँ भनेर त्यो केटाले भूपेन्द्रसँग माफी माग्छ। त्यस पछाडि भूपेन्द्रका घर परिवारहरू सबैजना भने भुन्टीसँग माफी मागेर त्यो भूपेन्द्रका दुश्मनहरूलाई सजाय दिनको लागि जान्छन्। वास्तवमा ती दुवैजना भूपेन्द्रका दुश्मनहरू भने एकै ठाउँमा बसेर गफ गरिरहेका हुन्छन्। भूपेन्द्रले भने आफ्ना दुश्मनहरूले गरेको कुराकानीहरू सबै सुनिरहेका हुन्छन् अनि त्यसको रेकर्ड पनि गरिरहेका हुन्छन्। भूपेन्द्रले भने तिनीहरूको सबै कुरा रेकर्ड गरिसकेपछि तिनीहरू भए ठाउँमा जान्छन्। तिमीहरूले मलाई मेरो बिजनेसमा घाटा ल्याउनको लागि अनि हाम्रो सम्बन्ध बिगार्नको लागि यसरी चलखेल खेले छैन, अब पख म तिमीहरूलाई प्रहरी चौकी लगेर जेलमा खोज्छु भन्दै गर्दा उताबाट सुकुमायाले भने प्रहरी चौकीबाट प्रहरीलाई बोलाइवरी लिएर आइसकेकी थिइन्। अहिले भने भूपेन्द्रका दुश्मनहरू जेल गइसकेका छन् अनि भुन्टी र भूपेन्द्रको मिलन पनि भइसकेको छ। सुकुमायाले गर्दा भूपेन्द्रका घर परिवारको सबै समस्याहरूको समाधान भइसकेको छ। सुकुमायालाई भने भूपेन्द्रका दाजुले अनि भूपेन्द्रले पनि धन्यवाद दिँदै उनीसँग माफी माग्छन्। तर सुकुमायाले भने यदि अर्कोचोटि पनि फेरि भुन्टीलाई दुःख दिने काम गरे भने भुन्टीलाई भूपेन्द्रबाट छुट्याएर आफ्नै घर लगिदिने अनि तिनीहरूलाई जेल हालिदिने समेत धम्की दिएर सुकुमाया भने त्यहाँबाट आएकी छिन्। बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे गरिदिन चाहन्छन् भन्ने कुरा हामीले यस हप्ता आएको नयाँ भागबाट थाहा पाउन चाहन्छौँ। बालकुमारीले भूमिकालाई भने छिट्टै गाउँ आइज, तँलाई केटो हेर्न आउँदैछ भनेर फोन गरेकी थिइन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? हजुरहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।